पत्रकारिता त्यसो भएर मैले बुझेको पत्रकारिता चाहिँ के हो भन्दाखेरि पत्रकारितामा कसैसँग कुरा लिइन्छ भने होस हवासमा लिइन्छ, झुक्क्याएर लिइँदैन, रक्सी पाएको बेलाको बोलेको लिइँदैन, कुटेर लिइँदैन, तर्साएर लिइँदैन। यदि अन्तर्वार्तालाई बयानसँग कम्पेयर गर्ने हो भने प्रहरीले पनि केही सूचना लिनकै लागि हो, तर्साउँछ पनि। अहिले त टर्चर सर्कलको कुरा गर्छन्, पिट्न त पिट्दैन, तर पनि यस्तो बनाउँछ वातावरण, त्यसले लिन्छ। तर पत्रकारिता फरक ढङ्गले लिनुपर्छ, होस हवासमा लिनुपर्छ र त्यही कुरा मात्रै पत्रकारितामा कोटेबल हुन्छ। अब मैले यही भन्दाखेरि मलाई के भने, त चाहिँ पढाएरै खाने मान्छे होस्, त पत्रकारितामा काम गर्दैनस्। मेरो कन्टेम्पोरेरीहरूले मलाई के भन्यो भन्दाखेरि समाचार बनाउन तैँले जाने होला, समाचार पकाउन जान्दैनस्। र म समाचार पकाउन नजानेको नेपाली पत्रकारिताको पत्रकार, त्यसकारण म क्लासरुममा सीमित। र क्लासरुमको र न्युज रुमको अलिक कुरा आउँदाखेरि जबसम्म क्लासरुमलाई तपाईँले गरेको कुरालाई न्युज रुममा चाहिँ केही पनि होइन, एउटा कानले सुन्ने अर्को कानले उडाउने भन्नुहुन्छ। अहिले ठ्याक्कै त्यही बेला हो, ठ्याक्कै त्यही बेला हो। र अहिले म तपाईँलाई एउटा कथाबाट सुरु गर्छु। खास गरी पत्र पत्रिका असाध्यै धेरै बिक्री हुन थालेको भनेको मिड 19th सेन्चुरीदेखि हो, अमेरिका बेलायतको उदाहरण गर्दाखेरि। नेपालमा त धेरै पछाडि हो, त्यो 1901 जस्तो पर्न आउँछ इस्वी सनमा गोर्खापत्र भर्खर निस्केको थियो। गोर्खापत्र कति पत्रकारिता हो कति होइन त्यो तपाईँहरू। तर जब पत्र पत्रिका बिक्री हुन थाल्यो यसको इम्प्याक्ट सोसाइटीमा देखिन थाल्यो र छलफल नगर्ने वर्ग पनि छलफलमा आयो र स्ट्याटसको फोर्सेसहरूलाई चाहिँ टाउको दुख्यो त्यसले। त्योभन्दा पहिलाका धर्मगुरुहरू सबैलाई च्यालेन्ज भयो, एउटा नयाँ एन्टिटी नयाँ इन्स्टिट्युसन समाजमा आयो भन्ने भयो। र त्यसको जब प्रभाव बढ्दै गयो यति धेरै दुइटै कुरो भयो, पत्र पत्रिका पनि जे पनि लेख्ने, तपाईँ हेर्नु त्यो बेलामा थिएन एथिकल सेथिकलको कुराहरू गरिँदैन थियो र जथाभावी लेख्ने भयो र एउटा चाहिँ समाजको एउटा स्ट्याटसको फोर्सेसहरू थियो त्यसलाई चाहिँ एकदम धेरै टाउको पनि दुख्यो। त्यसले गर्दाखेरि एउटा समय यस्तो आयो, तपाईँ हेर्नुहोस् 1920, 21, 22सम्म सबैले भन्न थाले होइन यो पत्रकारितामा चाहिँ अलिकति समाजलाई पनि हेर्नु पर्दो रहेछ, पायो भन्दैमा जबै कुरो छाप्न हुँदैन रहेछ, त्यसको एथिकल कुरा पनि हुँदो रहेछ भन्यो। हुँदा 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 अति बदनाम भएपछि टाइम म्यागजिनको मालिकले, टाइम म्यागजिनको प्रकाशकले पैसा खर्च गरेर युनिभर्सिटीको प्रोफेसर हचिन्स भन्ने प्रोफेसरलाई ल त्यो तिमी चाहिँ अब एउटा बनाइदेऊ, के हो खास गरी प्रेस फ्रिडम खतरामा छ, अमेरिकाको प्रेस फ्रिडम खतरामा छ, के हो प्रेस फ्रिडम भने के हो, प्रेस भने के हो भन्ने बारेमा अध्ययन गरिदेऊ भनेपछि त्यो हचिन्स कमिसनको नामले त्यो रिपोर्ट चिनिन्छ। 1942तिर प्रकाशकले भन्यो, 43देखि एउटा फर्म गरेर 46मा त्यो रिपोर्ट आयो र 47मा that is publish र तपाईँहरूले इन्टरनेटमा हेर्न सक्नुहुन्छ। र त्यसको पहिलो अध्यायमा के भन्छ भन्दाखेरि के अमेरिकाको प्रेस फ्रिडम खतरामा छ, हेर्नुहोस् है, it was in 1946 खतरा छ भन्दाखेरि उसले के भन्छ भने तिनवटा कुरा राख्दै एउटा प्रमुख कुरा के भन्छ भने जसले जनतालाई सूचना दिनुपर्ने, जनताको कस्टोडियन भएर, जनताको चाहिँ ट्रस्टी भएर जुन समाचार दिनुपर्ने थियो मान्छेहरू, तिनीहरू नै जे पाए त्यही गर्न थाले होइन। त्यसो भएपछि यो प्रेसको फ्रिडम त्यसबाट पनि खतरामा पर्छ, भने मिडियाबाट मिडिया फ्रिडम खतरामा पर्छ। र अर्को कुरो, जब मिडियाले जथाभावी लेख्छ, एथिकल कुरा त उही क्लासमा पढ्ने हुन् यिनीहरू, यो मास्टरले पढाउँछ, विद्यार्थीले पढ्छन्, पास गर्छन्, नम्बर ल्याउँछौ, यहाँदेखि आऊ तिमी हिजो सोसलाइजेसन जेसुकै भयो तिमी पत्रकारिता पढ्दाखेरि now onward तिम्रो सोसलाइजेसन बेग्लै हुन्छ भनेर जुन न्युज रुममा सिकायो नि, त्यसको दुःख अहिलेको नेपाली मिडियाले भोग्दैछ अहिले। र त्यो सबैभन्दा ज्वलन्त उदाहरण कान्तिपुर हो। कान्तिपुरमा भएको अन्यायको बारेमा त एकदम ब्ल्याक एन्ड व्हाइट छ नि। तपाईँ कान्तिपुरले हिजो के गर्यो कसो गर्यो भन्ने कुरा त छानबिन त अरू कुरा हुन्थ्यो नि त, नागरिकताको कुरो ल्याएर त्यो पनि यति कमजोर इस्यु ल्याएर जब अब त बयानका कुराहरू पनि आइरहेको छ, थुन्नै परेको छ, थुन्नै परेको छ। त्यो राजनीतिक रूपमा त्यो दुरुपयोग गरे हो पावरको। र त्यो पावरको दुरुपयोगको भित्रभित्र मैले धेरै उदाहरणहरू देखाएको छु, भित्रभित्र त्यसको असर पनि पर्न थालिसक्यो। अब सरकारलाई चिडायो भने के हुन्छ, त्यहाँनिर के काम छ सरकारले गरिदिँदैन। यो चिलिङ इफेक्ट क्रिएट गर्न खोजेर हो पावरमा हुनेहरूले, त्यो चिलिङ इफेक्ट केही हदसम्म पनि भएको छ। तर फेरि यसको पछाडि जाँदाखेरि त के छ भन्दाखेरि यो हचिन्स कमिसनले यही कुरो भन्छ, उसले थर्ड बुँदामा के भन्छ भन्दाखेरि हो मिडियाबाट मार्फतबाट पत्र जनताको कुरा लानुपर्ने थियो, अब लानेहरूले गडबड गरे, के न्युजको आफ्नै क्राइटेरिया बनाउन थाले, त्यो न्युज भ्यालुज भन्ने नै फ्यालिदिन थाले, अनि न्युज पनि के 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 गरेर बन्यो, त्यही सेकेन्डरी कुरा। तिमीहरूले पढ्यौ भाइ हो, जे जे पढ्यौ भाइ बहिनी हो, तिमीहरूले क्लासमा आचारसंहिता एथिकल कुरा अब बिर्स भनेर जुन गरियो, त्यसले गर्दाखेरि के हो भन्दाखेरि पावरमा हुनेहरू जो जहिले पनि आफ्ना गल्ती कमजोरीहरू आफ्ना एनामोली जे पाए त्यही गरेको कुराहरू छोप्न चाहन्छ नि, तिनीहरूलाई पनि मौका भयो, यसलाई ठोकौँ। सँगसँगै हेर्नुहोस् त कसरी प्लान्टेड भएको छ न्युजहरू, चाहिने नचाहिने न्युज प्लान्टेड भएको छ। अघि बबिताजीले पनि भन्नुभयो कति कुराहरू।
सरी, हुँदै नभएको कुराहरू पनि प्लान्टेड भएको के भन्दाखेरि सत्ता नै जब लाग्दछ यो खालको हुन्छ। तर यो स्थिति आउन नदिनलाई चाहिँ के हो भने त्यसैले प्रेस फ्रिडम र एथिक्स भनेको एउटै सिक्काको दुईटा पाटा हो। यो कुरो चाहिँ पत्रकार साथीहरूले बुझिदिनुहोस् अब कम्तीमा। र नेपाली पत्रकारिता अहिले मलाई जहिले पनि आचार संहिताको मलाई के लाग्छ भने आचार संहिता जहिले पनि के प्रेस काउन्सिलको जिम्मा हो, प्रेस काउन्सिलले कराएर हिँड्ने, प्रेस काउन्सिलले लेखेर भन्ने मात्रै हो होइन। र यो कुरो कुनै न कुनै रूपमा आएको छ र अहिले प्रेस काउन्सिलको मात्रै जिम्मा, पत्रकारिता पढाउनेको मात्रै जिम्मा भएको हुनाले र मिडियालाई चाहिँ आचार संहिता भन्ने कुरामा अब नेपाली पत्रकारिता 30 वर्षभन्दा बढी भइसक्यो फ्री प्रेस भएको, अब पनि नसोचे कहिले सोध्छ त? 30 वर्षमा त मान्छे पनि निकै म्याच्योर भइसक्छ नि त।